सत्ता राजनीतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीको चतुर्याईले पुष्पकमल दाहाल भित्तामा पुगेका छन्। पटक पटक संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई प्रयोग गर्दै एक वर्ष 7 महिना मुलुकको बागडोर सम्हालेका दाहालले शुक्रबार निजी निवास खोमलटार सर्नुपर्ने अवस्था आइपुगेको छ। सत्तारूढ घटक एमाले र जसपाले दाहाल सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका उनले शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। अङ्कगणितीय रूपमा कमजोर बनेका दाहालले विश्वासको मत पाउने सम्भावना देखिएको छैन। दाहाललाई अल्पमतमा पारेका एमाले अध्यक्ष ओलीले काङ्ग्रेससहित साना दलको समर्थनमा मुलुकको बागडोर सम्हाल्ने तयारी गरेका छन्। तर आफूलाई धोका दिएका ओलीलाई रोक्ने मनसायमा छन् दाहाल। संविधानको व्याख्या गर्दै दाहालले ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने रणनीति बनाइरहेको देखिएको छ। तर माओवादी निकटका दुई थरी वकिलका भने तीन थरी तर्क सार्वजनिक भइरहेका छन्। माओवादी नेता समेत रहेका र दाहालका विश्वासपात्रका रूपमा रहेका मुक्ति प्रधान प्रधानमन्त्रीले विश्वासको मत नपाए संविधानको धारा 176 को उपधारा 3 बमोजिम ठूलो दलको नेताको हैसियतमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार बन्ने दावी गरिरहेका छन्। दाहाललाई सत्ता गुमाउनु परेको पीडा थमाउन प्रधानले नयाँ सरकार काङ्ग्रेस नेतृत्वमा बन्ने दावी गरे।
मलाई लागेको चाहिँ, मैले सुरुदेखि नै बोल्दै आइरहेको छु, मलाई लागेको चाहिँ के छ भने 76को 3 बाहेक अरू विकल्पै छैन। किन भन्दाखेरि दुई अन्तर्गतको यो सरकार, यो दुई अन्तर्गतको सरकारले विश्वासको मतको प्रक्रियामा अगाडि नभएको भए त्यो अर्को कुनै किसिमबाट त्यसलाई व्याख्या गर्न मिल्थ्यो, 76को 2 नै हो कि भनेर। तर अब सरकारले अथवा नेतृत्व गरिरहेको सरकारको पार्टीले, नेकपा माओवादी केन्द्रले जब संसदमै गएर फेस गर्ने, विश्वासको मत माग्ने भनेपछि अब दायाँ बायाँ राष्ट्रपतिले अब दुई अन्तर्गत, अब एक अन्तर्गत त जान सक्ने कुरै भएन। दुई अन्तर्गत नेपाली काङ्ग्रेस र एमालेको बीचमा भएको सम्झौता र गठबन्धन बमोजिम दुई अन्तर्गत सरकार गठन गर्न मिल्दै मिल्दैन।
संविधानको धारा 3 लाई टेकेर ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने रणनीतिमा रहेका दाहालको जादुले कतिको काम गर्ला भन्ने चासो बढेको छ। तर वर्तमान संविधान र कानूनको व्याख्याले भने ओली प्रधानमन्त्री बन्ने पक्का जस्तै देखिएको दावी गरिएको छ। एक समय माओवादीको कोटाबाट राष्ट्रिय सदस्य बनिसकेका अर्का वरिष्ठ अधिवक्ता रामनारायण बिडारी भने संविधानको धारा 2 बमोजिम नै नयाँ सरकार बन्ने बताउँछन्।
धारा 2 अन्तर्गत नै बन्छ भनेर। तर अहिले अब मैले त्यसलाई अडान लिने कुरा नि भएन, मेरो विषय नि भएन। यो चाहिँ राष्ट्रपतिको डिस्क्रिसनरीमा, राष्ट्रपतिको विवेकमा भर पर्ने कुरा हो। उदाहरणको निम्ति दुईटा ठुला दल, सरकार खाली हुनासाथ दुईटा ठुला दलले संयुक्त निवेदन दिएर राष्ट्रपति कहाँ हामीलाई धारा 2 अन्तर्गत, उपधारा 2 अन्तर्गत सरकार बनाइ पाऊँ भन्न गए भने राष्ट्रपतिले सूचना जारी गर्न पर्दैन, किनभने उहाँलाई त दुईटा दल गए। अब होइन, म चाहिँ नि सूचना जारी गर्छु र तिनको चाहिँ नि सरकार बनाउँछु भनेर उहाँले उपधारा 3 बमोजिमको सरकार बनाउन चाहनुभयो भने सूचना जारी गर्नु पर्दैन, उपधारा 3 को सरकार तोकिदिन सक्नुहुन्छ।
वर्तमान नेपालको संविधान 2072 अनुसार दाहालले विश्वासको मत नपाएपछि सरकार गठनको प्रक्रियाबारे अनेक तर्क सार्वजनिक भइरहेका छन्। तर यसअघि कोशी र सुदूरपश्चिम प्रदेश सरकार निर्माणको अभ्यासमा सर्वोच्च अदालतले गरेको व्याख्यालाई आधार मान्दा धारा 2 अनुसार नै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।